नैतिक धरातल र चरित्र ठिक नभएका मानिसहरू आफ्नो स्वार्थ र फाइदाका निमित्त जति बेला जोसँग पनि मिल्न सक्छन्। नेपालको राजनीतिको नाममा विशेष गरी यो 70 वर्ष यता यस्तै प्रकारको ठगी धन्दा चलिरहेको छ। यो पछिल्लो 2079 मङ्सिर 4 गते निर्वाचन यताका घटनाहरू हेर्ने हो भने कांग्रेस र माओवादी गठबन्धन गरेर चुनाव लडे। यी दुईटा पार्टीहरू बीचको स्वार्थ नमिल्दाखेरि पछि एमाले र माओवादीको गठबन्धनमा पौष 10 गते सरकार बन्यो। त्यसको झन्डै 2.5 महिनापछि राष्ट्रपति निर्वाचनसम्म आइपुग्दाखेरि फेरि एमाले र माओवादीको सत्ता गठबन्धन भत्क्यो र कांग्रेस र माओवादीको नयाँ सरकार बन्यो। 2080 साल फागुन 21 गते फेरि माओवादी र कांग्रेसको सत्ता गठबन्धन भत्क्यो र एमाले र माओवादीको अर्को नयाँ सत्ता गठबन्धन निर्माण भयो। नेपालको राजनीतिमा यो झन्डै 4.5 महिनापछि फेरि एउटा नयाँ तरङ्ग आएको छ। असार 17 गते मध्यरातमा एमाले र कांग्रेसको नयाँ सरकार निर्माण गर्ने सम्झौता भएको छ। सम्झौता अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्। असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदै हुनुहुन्छ। यो पछिल्ला घटनाहरू जसरी विकास भइरहेका छन्, कांग्रेस र एमालेको गठबन्धनले केही एजेन्डाहरू अगाडि सारेका छन्। विशेष गरी संविधान संशोधन, देशलाई दुई दलीय ढाँचामा लाने कुरा, यी जुन एजेन्डाहरू उठान भइरहेका छन् यो देशको निमित्त सकारात्मक छ। यसले देशलाई कुन बाटोमा लैजाँदैछ अथवा यो कांग्रेस र एमालेको यो गठबन्धनलाई कसरी हेर्न सकिन्छ, यी घटनाहरूका पछाडिका अदृश्य पाटाहरू के हुन्, कसको स्वार्थमा के उद्देश्यमा यस्ता घटनाहरू घटिरहेका छन्, यी विषयहरूमा आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
कांग्रेस र एमालेको नयाँ सत्ता गठबन्धन गर्ने भन्ने सम्झौता भएसँगै अहिले विभिन्न सङ्कटहरू, घटनाहरू देखा परेका छन्। एउटा त को प्रधानमन्त्री बन्छन् भन्ने पनि अन्यलता सृजना भएको छ, कानुनी जटिलताहरू पनि यहाँभित्र देखा परेका छन् र कतिपयले केपी शर्मा ओली होइन शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नेछन् भन्ने कोणबाट पनि यहाँ चर्चा चलिरहेको छ। अर्को फेरि पुष्पकमल नै पनि प्रधानमन्त्री बन्न सक्छन् भन्ने कुरा पनि छ र कतिपयले 47का कुराहरू, राष्ट्रपति शासनका कुराहरू पनि उठान गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। राजीनामा नदिएर उहाँ अल्पमतमा परिसक्दा पनि राजीनामा नदिएर विश्वासको मत किन लिँदै हुनुहुन्छ? यी पछिल्ला घटनाहरूलाई कसरी हेर्ने, कांग्रेस र एमालेको मिलनलाई कसरी हेर्ने?
अब यस्तो हुन्छ, अब यसको सार एउटा हुन्छ। अब त्यो सारलाई प्रयोग गर्नुको निम्ति यिनका विधि र तरिका फरक हुन्छन् र विधि र तरिका कस्तो हुन्छ भन्छ भने जसलाई प्रयोग गर्न सबभन्दा बढी उपयुक्त हुन्छ उनले गर्ने त्यही हो। जस्तो अहिले शेरबहादुर र उनको बिचमा हस्ताक्षर भयो भन्ने चिज मैले मुख्य देख्दिनँ। मुख्य चिज के हो भन्छ भने नेपाललाई एउटा अराजकता, अस्थिरता र द्वन्द्वतिर लैजाने र हिडेन एजेन्डा भन्छ नि, उनका केही लुकेका सार्वजनिक नभएका केही एजेन्डाहरू छन्, ती एजेन्डाहरू कार्यान्वयन गर्ने एउटा वातावरण बनाउने मुख्य कुरा त्यो हो। जस्तो मैले बुझेको चीन र रुसको लगानी रोक्ने, त्यो इन्डो पश्चिमा शक्ति हो। दोस्रो, यिनले दुई दलीयतामा लैजाने, यो चाहिँ पूर्वदेखि अभ्यासै हुँदै आएको छ। यो नारा मात्र होइन, बिस्तारै बिस्तारै उठ्न पनि पूर्वदेखि उठेको छ एमालेबाट र यो चुनावको बेला अभ्यास पनि गर्ने यिनले कोसिस गरे, दुई दलीयता भयो। अब त्यसपछि अहिलेको विश्वको भूराजनीति, समग्र भूराजनीति हेर्दाखेरि एउटा अमेरिकन उपस्थितिलाई भरपर्दो कसरी बनाउने नेपालको भूराजनीतिमा, ताकि चीन विरुद्ध यहाँबाट एउटा युद्ध अगाडि बढाउन सक्यो, जस्तो युक्रेनमा उनीहरूले गरे। अस्ति भर्खरै दलाई लामालाई भेटेका छन् अमेरिकनहरूले, इन्डियामा धर्मशालामा दलाई लामालाई भेटेका छन्।
अब बिस्तारै बिस्तारै वातावरण यिनले बनाउनु खोजेका छन्। अलिकति म यो पृष्ठभूमि कहाँ जोड्छु, जस्तो यो सहमतिको कुरा आयो नि, यो बढी गम्भीर कहाँ छ भन्छ भने गएको वैशाख महिनामा कतार स्थित अमेरिकन एयरबेसबाट, सैन्य बेस क्याम्पबाट 5वटा जहाज आएछन् नेपाल। मध्यराति आएका छन्, मिरमिरे उज्यालोमा उनीहरू गएका छन् र कूटनीतिक सामान भनेर खोल्न दिएको छैन र ती सबै 5वटा जहाजका सामान अमेरिकन दूतावास पुर्याएका छन्। अब त्यो राति मध्यराति जहाज 5-5वटा जहाजमा कतारबाट के आयो? प्रष्ट छ, त्यो हतियार आउँछ, अरू केही पनि होइन। त्यो राति ल्याउनु पर्ने अर्को कुनै कारण पनि हुँदैन र उज्यालो नहुँदै यहाँबाट उड्नुपर्ने कारण पनि केही पनि हुँदैन। र अब एयरपोर्टमा कर्मचारी त्यही ढङ्गले सेट गरेका हुन्छन्। त्यो बेला पनि मैले पाएको जानकारी यिनीहरूलाई अलिकति शङ्का लाग्ने, केही मान्छेहरूलाई त्यो एयरपोर्टबाट सरुवा गरिएको छ बाहिर, अमेरिकन जहाज आउने बेला 2-3 जना मान्छेहरू त्यहाँबाट सरुवा भएका छन्। अब यो सबै जो चाहिँ पृष्ठभूमि हामीले हेरिरहेका छौँ, यसको सन्दर्भमा यो भएको छ एउटा कुरा, ठुलो डिजाइन छ। र दोस्रो चाहिँ हामीले अर्को बुझ्ने के हो भन्छ भने, जस्तो हामीले देखिरहेको कहिले ओली र प्रचण्ड, कहिले प्रचण्ड र चाहिँ तपाईँको ओली, कहिले प्रचण्ड र चाहिँ शेरबहादुर, कहिले ओली र शेरबहादुर, यो त हामीले देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि यो के हो भन्छ भने एउटालाई तर्साउने, आतङ्कित पार्ने र जसले काम गर्न बढी भरपर्दो किसिमले बोल कबुल गर्छ त्यसको गठबन्धनको सरकार बनाउने, केही समय त्यसलाई काम गर्ने बस रहने। त्यस कारणले यो सहमति जो भयो यो लागू हुन्छ नै मैले भन्न सक्दिनँ, किन यो दलाल अपराधीहरूको कित्ता हो, यो भाडाको कित्ता हो, भाडामा प्रयोग भएको कित्ता। अब यो बिचमा प्रचण्डले पनि कमिटमेन्ट गर्लान्, यस्तो सबै काम म गरिदिन्छु भनेर। मानौ एकछिन त्यो कमिटमेन्ट भयो भने शेरबहादुर र चाहिँ प्रचण्डको सरकार बन्न असम्भव छैन,
हजुर हजुर। ए शेरबहादुर र प्रचण्डको फेरि।
फेरि बन्न असम्भव छैन, होइन। त्यो कमिटमेन्टबाट हुने कुरा हो क्या, कसले बढी काम गरिदिन्छ भन्ने कुरा हो, होइन। दोस्रो चाहिँ परिस्थिति के हो भन्छ भने यो अहिलेको सहमति हेर्दाखेरि यसमा इन्डियाको साउथ ब्लक र अमेरिकनहरूको यो षड्यन्त्र देखिन्छ। यसमा मोदीको कित्ताको त्यति संलग्नता मैले देख्दिनँ। त्यो कारणले मोदीको कित्ताको दबाब अब यो सबै देखिसकेपछि चिनियाहरूको पनि दबाब पर्ला, अर्काको पनि पर्ला, अथवा मोदीको पनि पर्ला, किन अमेरिकन उपस्थिति भयो भने त उनलाई पनि खतरा हुन्छ। अब त्यो दबाबले निर्णायक काम गर्यो भने ओलीको सरकार बन्न नसक्ने स्थिति आउन सक्छ। किन भन्छ भने त्यो दबाबले काङ्ग्रेसमाथि काम गर्छ, काङ्ग्रेसमाथि काम गर्छ। जस्तो एउटा अहिले सहमतिलाई कार्यान्वयन गर्यौँ भनी नाटकले चाहिँ एउटा प्रक्रिया त सुरु गर्लान्, तर जस्तो मुद्दा पर्छ अब शङ्कै छैन, मुद्दा पर्छ भन्ने कुरामा शङ्कै छैन। अनि तपाईँले उठाउनुभयो नि 76 को चाहिँ तेस्रो प्रावधान, जस्तो पहिलो प्रावधानमा बहुमत प्राप्त पार्टीको सरकार, दोस्रो प्रावधानमा गठबन्धन मिलिजुली र त्यसले सारेको प्रधानमन्त्रीको नेतृत्वको सरकार, र त्यो गिर्यो भने तेस्रो प्रावधानमा जो ठुलो पार्टी छ त्यसको सरकार, त्यसको दाबी अनुसार सरकार।
हजुर हजुर।
अब यहाँ बहस के भएको छ भन्छ भने यही दोस्रो प्रावधानमा जति पटक मन लागे पनि सरकार बनाउन सकिन्छ भन्ने एक थरीको व्याख्या छ। तर मलाई के लाग्छ भन्छ भने संविधान त यिनको संविधान, त्यो हाम्रो होइन, यिनको संविधान, यिनको मालिकले बनाएको संविधानले पनि के भन्छ भनेपछि जस्तो दोस्रो प्रावधानमै तपाईँको 10 पटक सरकार बदल्न सकिने हो भने तेस्रो प्रावधान किन चाहियो? त्यो प्रावधानको अर्थ के त, मतलब के है, होइन? भनेपछि संविधान त यिनको संविधानले पनि अब दोस्रो पटक त्यही प्रावधानबाट ओलीको सरकार बन्दैन भन्ने देखिन्छ। त्यही नबन्ने भावनाले उसले तेस्रो प्रावधान राखेको हो, होइन? अब मिलिजुली सरकारबाट दोस्रो पटक सरकार बन्न सकेन भने तेस्रो प्रावधानमा जाने, त्यो जो ठुलो पार्टी छ त्यसले चाहिँ प्रधानमन्त्री दाबी गरेर चाहिँ सरकार बनाउने। अब यो मुद्दा पर्ला। अब तर यहाँ कस्तो छ भन्छ भने अब यहाँ संविधान कानुनले काम गर्ने देश पनि भएन। जस्तो यहाँ संविधान कानुन आफैले लेख्यो भन्छन्, तर उनले कार्यान्वयन गर्दैनन्, होइन? जस्तो त्यही न्यायाधीशले गर्दैन। संविधानको व्याख्या त रे संविधान र कानुनको सबभन्दा ठुलो अपव्याख्या गर्ने मान्छे अहिले अन्तराधीश हुन्। सो विवेकीय चाहिँ अधिकारको नाममा यति छाडा छन् नि, यति छाडा, होइन? अब उनले गरे निर्णय भोलि मान्य हुन्छ, अब त्यसमाथि मुद्दा पर्ने हो। अब उनले के निर्णय गर्छन् त्यो पनि म भन्न सक्दिनँ। किन भन्छ भने यहाँको न्यायतन्त्र, यहाँको कर्मचारी तन्त्र, यहाँको सुरक्षा तन्त्र, दलीय तन्त्र सबै विदेशीहरूले कब्जा गरिसकेका छ, सबै उनका मान्छे हुन्। त्यस कारणले त्यो न्यायाधीशले पनि जे आदेश भयो त्यही गर्ने हो भोलि, अर्को काम गर्न त त्यसले सक्दैन।
हजुर हजुर
जस्तो रविको पासपोर्ट अहिलेसम्म पेन्डिङमा राखेको छ नि, नागरिकता नेपाली थिएन भन्ने निर्णय गरिसकेपछि पासपोर्ट त त्यसै पनि अवैध भएको नि, अनि त्यो निर्णय किन गर्दैन? किनभने त्यो निर्णय गर भनेर आदेशै आएको छैन। त्यसैले जुन बेला आदेश आउँछ फैसला त्यो बेला हुन्छ। सायद मलाई लाग्छ यो ओली र चाहिँ तपाईँको शेरबहादुरको गठबन्धन अब केही समय टिकाउनु पर्छ भन्ने अन्तिम निष्कर्ष हो, अथवा यही पक्षमा चाहिँ यो भूराजनीतिक दबावले काम गरिराख्ने हो भने रविको मुद्दा अब फैसला हुन्छ र रविलाई जेल हाल्छन्। मैले त्यो किन भनेको भन्छ भने जस्तो यिनको एजेन्डामा जो आयो नि संविधान संशोधन, संविधान संशोधनभित्र दुईटा कुरा छन्।
हजुर हजुर
एउटा त दुई दलीयता यिनले भन्दै नै आछन्, दुई दलीयतामा लग्नको निम्ति एमाले काङ्ग्रेस भएकोहरूलाई सक्नु पर्यो। जस्तो रविलाई जेल हालिदिए अथवा चाहिँ मुद्दा फैसला गरिदिए भने घन्टी पार्टी तितरभित्र हुन्छ। त्यसको पूर्वाभास त हामीले देखिसक्यौँ नि, अहिले बखेडा देखिरहेछौँ नि, त्यो स्वस्थ मैले देख्दिनँ। कुनै त्यो व्यक्तिको मुभ होइन। जस्तो एउटा महासचिवको रिपोर्ट आयो, त्यसमाथि चाहिँ तपाईँको विवाद भयो, झगडा भयो, त्यही महासचिव निलम्बन भयो भन्ने कुराहरू आइरहेछन् नि।
हजुर हजुर।
यो चाहिँ घन्टी विघटन गर्ने चाहिँ एउटा प्रहसन हो, यो रिहर्सल हो, यो घन्टीलाई विघटन गर्ने यो दुई दलीयताको अभ्यास हो। जस्तो गएको चुनावमा पनि तपाईँ उठ्न त उठे, खै अरू पार्टीका ल भन्नुहोस् मुख्य केही मान्छे भए, जस्तो माओवादीकै त्यो प्रचण्ड बाहेक चाहिँ तपाईँको मूल मान्छे जो उठाएको थियो नि सबै हारे, अरूका पनि त्यस्तै हालत भएको छ। किन भन्छ भने त्यो संसदमा भूमिका खेल्नै नसक्ने बनाइदिएर यो धेरै दलहरूको औचित्य सिद्ध्याइदिने मिसनमा गएको चुनावमै यो होमवर्क भएको छ।
मुख्य एजेन्डा चाहिँ विदेशी शक्तिहरूको, पश्चिमाहरूको दुई दलीयतामा ढाल्ने त्यसलाई।
ब्युरोक्रेसी पुरै लागेको छ। बिल्कुल अमेरिकनको एजेन्डै त्यही हो, योजनै त्यही हो। त्यो भयो भने के हुन्छ भने पक्ष पनि आफ्नै हुन्छ, प्रतिपक्ष पनि आफ्नै हुन्छ। उनले आलो पारो होइन देश लुट्न पाउने पनि भए, काम उनको सजिलै हुने भयो। जस्तो अहिलेको जस्तो चाहिँ अब जिगज्याग हुन्छ नि, उतार चढाव दायाँ बायाँ होइन, आज यो यता छ भोलि त्यो त्यता छ, यता फुट्या छ उता फुट्या छ होइन, समस्या त उनलाई पनि परिरहेछ र यसलाई हल गर्ने भन्नेमा छन् उनीहरू।
हजुर
किन भन्छ भने विश्वको भूराजनीति एकदमै गम्भीर भइसक्यो। त्यस कारणले उनको रणनीतिलाई स्थिरतापूर्वक र चाहिँ तपाईँको सन्तुलित किसिमले होइन, फेरि अर्को अस्थिरताको चाहिँ त्रास नब्यहुरिकन होइन कसरी अगाडि लैजाने भन्ने वातावरण उनले खोजिरहेछन्। त्यसको निम्ति दुई दलीयताको कुरो आएको छ। त्यसमा पनि प्रश्न हामीले बुझ्ने के भन्छ भने नेपालको यो दलाल कित्ताको राजनीतिमा बिस्तारै बिस्तारै इन्डियनहरूको सबै चाहिँ हात काटेर अमेरिकनहरूको वर्चस्व होइन लगभग लगभग सर्वसम्मतै भनौँ, काङ्ग्रेस सर्लग्गै गइसक्यो, एमाले सर्लग्गै हो, सबै अमेरिकन हो, अहिले सबै अमेरिकन हो, बाहिरको खोल मात्रै हो केही भए पनि केही रले पालेका केही मान्छेहरू छन्, रका केही एजेन्टहरू पनि सारत तिनी अमेरिकन नै हुन्, उनले प्रयोग गर्छन्। त यो हालत छ। जस्तो माओवादीको पनि मोटामोटी त्यही हो, नेतृत्व पङ्क्ति सबै उनले प्रयोग गरिरहेछन्। त यो अवस्थामा अब यिनले जस्तो यो सहमति कसरी अगाडि बढ्ला भन्ने कुरालाई जस्तो यो बार्गेन, जस्तो प्रचण्डले राजीनामा के अरे चाहिँ दिन इन्कार गरे नि, उनले कसैको आड धाप नपाइकन उनको बलमा मात्रै यो गरेका छैनन्।
हजुर हजुर। कहीँ न कहीँबाट त्यो सङ्केत आएको छ।
त्यो होइन, त्यो सङ्केत कहाँ बुझिन्छ भन्छ भने घन्टीका मन्त्रीहरूले राजीनामा बुझाउन गएको त फिर्ता ल्याए नि, उनी त कन्भिन्स त भएछन्, प्रचण्डको कुराबाट कन्भिन्स त भएछन्, ओलीको सरकार बन्दैन भन्ने कुरामा कन्भिन्स भएछन्। भनेपछि उनका पछाडि पनि कोही छ, अर्को कोही छ। अब यसमा कसले काम गर्छ भन्न सकिन्न, भूराजनीतिक लडाइँ हो, दाउपेच हो होइन, निर्णायक रूपमा कसको चाहिँ दबाब बढी पर्छ भन्न सकिँदैन। तर यिनीहरू चाहिँ जस्तो अहिलेको काङ्ग्रेस र एमालेको जस्तो एउटा त व्यवस्था नै नेपालको निम्ति खतरनाक थियो, नेपालकै निम्ति यो खतरा हो यो व्यवस्था।
हजुर हजुर।
अब यसलाई पनि अझ खतरनाक बनाउने मिसनमा एमाले र काङ्ग्रेसलाई जोड्न खोजिएको छ अहिले। र मैले सुनेको एउटा अहिले मैले विस्तृत रूपमा भन्न सक्दिनँ, जस्तो यिनले संविधान संशोधन गर्ने र त्यो भित्र यिनले उठाएको समानुपातिक प्रणाली खारेज गर्ने भन्ने कुरो आएको छ। अब बाहिरका नबुझ्ने मान्छेहरूलाई यो राम्रो लागेको छ। के अरे यहाँको समानुपातिक कस्तो भयो भन्छ भने त्यो समानुपातिकको अर्थअनुसार भएन। यहाँ चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, मधेसी, राप्रपा, यिनका छोरा छोरी, नाल नाता, होइन, भान्जा भान्जी साला साली वरिपरिका मान्छे टिप्ने भाँडो भयो त्यो, होइन, यिनले लुटी खाने भाँडो भयो।
हजुर हजुर।
अब यो वितृष्णाबाट त मान्छे त भट्किएको छ, त्यस कारणले यो खारेज हुनुपर्छ भनेपछि सोझो भाषामा मान्छेले राम्रै मान्छ, राम्रै मान्छ। यो सेन्टिमेन्टलाई दुरुपयोग गरेर यिनले कहाँ लग्ने, यिनको सहमति के रे भन्छ भने, जस्तो उसमा एमालेको उसबाट आइसकेको छ यो कुरो, उनले के भनेका छन् भन्दाखेरि यही समानुपातिकमा जुन ढङ्गले मान्छेहरू लगिन्थ्यो त्यही समानुपातिक प्रतिनिधित्वको व्यवस्था त प्रत्यक्षभित्रै पनि गर्न सकिन्छ, होइन, प्रत्यक्षभित्रै पनि त्यसलाई अटाउन सकिन्छ। भनेपछि समानुपातिक अथवा सबै सेक्टरबाट, सबै कथित जाति सेक्टरबाट प्रतिनिधित्व त प्रत्यक्षबाटै पनि गराउन सकिन्छ भन्ने तर्क एमालेबाट आएको छ।
हजुर हजुर।
अब यो कहाँ जोडिएको छ, मैले पाएको केही सूचना र केही मान्छेसँग बुझ्दा अमेरिकन र युरोपियनहरूले अबको यो कथित प्रत्यक्ष, नाम प्रत्यक्ष हुने तर त्यो चुनावलाई पुरै जातीय चुनावमा बदल्न खोज्दैछन् रे। संशोधन त्यो कोणबाट आइरहेछ।
ए, त्यो संशोधनको कुरा चाहिँ त्यहाँनिर जोडिया छ।
हो, संशोधन त्यहाँ छ, प्रत्यक्ष भन्ने, तर गर्ने के भन्छ भने एउटा चाहिँ मगरहरूको चुनाव, अर्को चाहिँ बाहुन छेत्रीहरूको चुनाव, अर्को चाहिँ राई लिम्बूको चुनाव, अर्को थारूको चुनाव, अर्को मधेसीको चुनाव, यो आधारमा प्रत्यक्ष चुनाव गर्ने एउटा रणनीति र उनले धकेलिरहेको भन्ने कुरा आइरहेछ।
हजुर हजुर।
अब यो हो भने उनले थायी रूपमा चाहिँ द्वन्द्व र युद्धको बीजारोपण गर्न खोजिरहेका छन् अहिले थायी रूपमा, होइन। किन एकचोटि स्थापित भइसकेको चिज त भोलि त कलहको बाटो बन्छ, जस्तो अहिले भयो नि त। सङ्घीयता जस्तो घाँडो कामै नलाग्ने चिज, लुटेराहरूको जमातको निम्ति मात्रै बनाइदिएको चिज, जस्तो यही खारेज गर्ने भन्दाखेरि त लुटी खाएको मान्छेले त मान्दैन, अब त्यो भुइँफुट्टा वर्गले त मान्दैन नि त, एउटा विरोधी पङ्क्ति त जन्म्यो, बीजारोपण त भयो। अब त्यस्तै चाहिँ तपाईँको प्रत्यक्षको नाममा जातीयताका आधारमा प्रत्यक्ष चुनाव गर्ने, यिनले क्लस्टर भन्छ नि, क्लस्टरको चुनाव गर्ने हो भने त्यसले नेपाललाई चाहिँ बडो डरलाग्दो अवस्थामा लैजान्छ। हामी चाहिँ यो कथित जातीय विभेद अन्त्य गर्ने होइन, सिर्जना गर्ने पनि यिनै छ, सिर्जना गर्ने पनि यिनै, सिर्जना गर्न पनि यिनै प्रयोग गरिरहेको छ, अनि समाधानको नाममा बल्झाउन र दीर्घकालीन समस्या सिर्जना गर्न पनि यिनै मान्छे प्रयोग भइरहेछन्। त यो चिजप्रति एकदमै होसियार हुनुपर्ने आवश्यकता छ। त्यसको निम्ति उनीहरूले दुई दलीयताका कुरा गरिरहेका छन् र प्रत्यक्ष चुनावको कुरा गरिरहेका छन् र त्यो अहिलेको समानुपातिकलाई प्रत्यक्षभित्रै हालेर चाहिँ तपाईँको यसको हल गर्ने भन्ने कुरा एमाले ल्याइरहेछ। त एमाले त्यहाँ प्रयोग भइरहेछ। अब तपाईँलाई अचम्म लाग्ला एमाले किन प्रयोग भयो भने स्वाभाविक छ, काङ्ग्रेस होइन, यसमा लिड गर्ने नै एमाले हो। किन एमाले हो भन्छ भने एमाले एनजिओ हो, यो पोलिसी बनाउनु त एनजिओले हो।
हजुर हजुर।
एमाले जस्तो केपी ओलीका वरिपरि माथिदेखि तलसम्म मान्छे हेर्नुहोस्, एनजिओ होल्डर वा त्यसको कर्मचारीभन्दा अर्को मान्छे त्यो महत्त्वपूर्ण ठाउँमा तपाईँ पाउँदै पाउनुहुन्न। कर्मचारी नै छ त्यहाँ, एनजिओको कर्मचारी। उसले त पहिले जागिर खाएको ठाउँमा सल्लाह गरेर एउटा नीति लिएर आउँछ त्यहाँ त पार्टीमा, अनि पार्टीका प्रत्येक कमिटीमा तिनकै हाली मुहाली छ, निर्णय तिनले गर्थ्यो।
हजुर हजुर।
यो ढङ्गले एमाले प्रयोग भइरहेछ। त अब लाग्छ भने एउटा दुर्घटना त माओवादीको नाममा चाहिँ गराए होइन, साम्प्रदायिकता माओवादीको नाममा बोकेर ल्याए। अब मलाई के लाग्छ भन्छ भने त्योभन्दा चाहिँ डरलाग्दो चाहिँ खेल अब एमालेबाट सम्भव किन न्यु चाहिँ माओवादीबाट गराए होइन, शान्ति प्रक्रियाको नाममा एउटा वातावरण बन्यो। अब उनले आफ्नो सबभन्दा भरपर्दो शिखण्डी प्रयोग गर्न खोजिरहेछन्, किन एमाले एनजिओ हो मैले भने नि, अब त माओवादीको भन्दा भरपर्दो काम त्यहाँबाट हुन्छ, त्यहाँ त एनजिओका कर्मचारी छन् जम्मै
अहिलेको परिस्थितिमा विदेशी शक्तिले यहाँभित्र जे गर्न चाहिरहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहालले 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। यदि पुष्पकमल दाहाल त्यो गर्न तयार भयो भने बहुमत आउन सक्छ, फेरि उहाँकै पक्षमा विश्वासको मत पनि आउन सक्छ। त्यस्तो भयो भने त्यस्तो पनि देखिन्छ।
होइन। मैले त्यो पनि देख्छु। मैले किन देख्छु भन्छ भने जस्तो यो सहमति यताउति हेर्दाखेरि त त्यस्तो लाग्दैन, तर त्यस्ता घटना धेरै भएको छन्। जस्तो चुनाव लड्दाखेरि एमाले माओवादी मिले होइन, राष्ट्रपति चुनाव हुँदाखेरि काङ्ग्रेस एमालेको गठबन्धन, काङ्ग्रेस र माओवादीको गठबन्धन भयो होइन। अस्ति पनि प्रचण्ड भन्न गए रे तपाईँलाई एमालेसँग चाहिँ चुनाव लडे पनि राष्ट्रपति त तपाईँलाई हामीले बनाएको हो, त्यस कारणले त्यो ओलीको प्रधानमन्त्रीत्व चाहिँ स्वीकृत गर्न भएन भने चाहिँ प्रचण्ड भन्न गएको थिए भन्ने समाचार आइरहेछ होइन।
हजुर हजुर।
अब यो मैले असम्भव किन देख्दैन भन्छ भने दुई तिनवटा कुरा बुझ्नु पहिलो कुरो हो, यिनीहरू आफ्नो दिमागले काम गर्दैनन्, यो नेपालीले राम्रोसँग बुझोस् भन्ने चाहिँ मेरो अनुरोध छ। यिनी भाडामा प्रयोग गरिएका पेसेवर अपराधी, पेसेवर अपराधी, नेपाल विरुद्ध भाडामा प्रयोग गरेर पेसेवर अपराधी, अपराधीले र अर्काको खाएर उसले यहाँसम्म ल्याएको मान्छेले आफ्नो विवेकले काम गर्न सक्दैन, सक्ने सम्भावना हुँदैन। अब त्यसो हो भने जस्तो यो बिचमा 17 गतेपछि त अब सौदाबाजी, बार्गेनिङ, धाक धम्की यताउति होइन, शक्ति केन्द्र धाउने यो त सबै चलिरहेछ।
हजुर हजुर।
अब यहाँ कमिटमेन्टका प्रतिबद्धताका कुरा आउँछन् होइन। तैँले यो काम गर्छस् त भन्छ उसले, गर्छु भन्यो भने यो लागू हुँदैन। एकछिन मान्नुहोस्, के अरे चाहिँ तपाईँको शेरबहादुर र प्रचण्ड मिलेर अब अहिले उनले सोचेको जुन डिजाइनमा गए त्योभन्दा बढी काम उनले गर्न तयार भए भने ओलीको सरकार बन्दैन।
हजुर हजुर।
मैले त्यहाँ असम्भव देखेको होइन। अर्को दोस्रो चाहिँ अब यिनले अझ थकाउन अझ गलाउन यिनले कानुनी चाहिँ तपाईँको वितण्डा मचाएर लैजान्छन्, जस्तो मुद्दा मामिला पर्छन्। अब त्यसपछि त जस्तो ओलीको सरकार त धर्ममा पर्ने बने 28 गते बन्ला, धर्ममा त पर्यो, मुद्दा त पर्छ होइन।
हजुर हजुर।
अनि त्यसपछि मलाई लाग्छ त्यो मुद्दा पर्यो र त्यसको विपरीत जस्तो थकाउने गलाउने यो बिचमा खेलाउने सारा चिज गर्छन्। जस्तो उनको चाहिँ विभिन्न घटना देख्यौ नि, उनले मान्छेलाई थकाउन गलाउन प्रयोग गर्नको निम्ति कुनै केसमा फसाइदिन्छन्। जस्तो यिनी कुनै पनि केसहरू यिनले ल्याएको त होइन नि, जस्तो भुटानी काण्ड कुनै सरकारमा बसेको कुनै पार्टीले ल्याएको त होइन, बालुवाटार काण्ड यिनले ल्याएको त होइन, त्यो त वकिलहरूले हालेको मुद्दाबाट आएको हो।
हजुर हजुर।
भुटानी काण्ड बिचबाट फुत्त कता बतासे चाहिँ तपाईँको ऊ जस्तो चाहिँ बिचबाट कताबाट कताबाट आयो होइन, सुनकाण्ड बाहिरबाट आउँछ। त्यस कारणले विदेशीले के गर्छ भन्छ भने सबैलाई अपराध गराएको हुन्छ, अब यिनलाई लडाउनु पर्यो, तर्साउने र काम गराउनु पर्यो भने यिनी घटनाहरू ब्युरोक्रेसीबाट बाहिर ल्याइदिन्छ, कसैबाट बाहिर ल्याइदिन्छ। अब जस्तो आरजु चाहिँ भुटानी केसमा पोल्लिन् होइन, अब तरबार त सोझियो सबै, जस्तो माधव नेपाल र बाबुराम बालुवाटारमा मुछेका छन्, प्रचण्डको क्यान्टोनमेन्ट केस छ, शेरबहादुर र प्रचण्डको युद्ध अपराधका घटनाहरू छन्, उपेन्द्र यादवको गौर हत्याकाण्डको चाहिँ तपाईँको घटना छ।
हजुर हजुर।
यिनी सबै चाहिँ तयार पारेर राख्ने, सार्वजनिक गरिदिने, तर अहिले जति पनि दलाल छन् यिनी कसैलाई कारवाही गर्न नदिने विदेशी रणनीति त्यो छ होइन। दलाल हो भने त को बढी काम लाग्छ, उसले पनि त सबै बुझिसकेका त छैन, काम गराउँदै गएको छ। अब आर्जुलाई भुटानी काण्डमा ल्याए, भोलि आर्जुले चाहिँ हिजोको अवस्थाभन्दा 2-4 गुणा बढी अगाडि सरेर चाहिँ काम गर्न तयार भयो भने अब त्यो घटना चाहिँ तपाईँको जान्न एक्सनमा जान्न होइन।
हजुर हजुर।
आर्जुले दायाँ बायाँ गरेपछि तपाईँको त्यो मुद्दा चलाइन्छन्। अब रविको त्यही हालत आइरहेछ, घन्टी पार्टीलाई विघटन गर्ने, तितर बितर बनाइदिने, कोही एमाले कोही चाहिँ उही दुई दलीय कन्सेप्ट अनुसार कोही काङ्ग्रेस त तितर बितर पार्ने हो भने रविलाई डाम दिन्छन्, नेतृत्वविहीन हुन्छ। अब त्यसै त टुटफुट सुरु भइसकेको छ, त्यो चाहिँ रहन्न अब होइन।
यदि संविधान संशोधन गर्ने हो भने अथवा दुई दलीय मोडलमा लाने हो भने चाहिँ अहिलेको जो परिस्थिति उनीहरूले उठाएको मुख्य एजेन्डा संविधान संशोधन भनेर भनिएको छ, त्यसको निमित्त दुई तिहाई चाहिन्छ। त्यस हिसाबले कङ्ग्रेस र एमाले त जोड्नै पर्यो होला त्यहाँनिर फेरि।
हो, काङ्ग्रेस एमाले त जोड्नै पर्यो। जस्तो उनीहरू दुईवटा भए तर उनको दुई तिहाई पुग्दैन, 17 मतले कति समथिङ पुग्दैन,
हजुर हजुर। त्यो त अरूबाट ल्याउन सक्ने भयो, तर काङ्ग्रेस र एमाले मिलेन भने त फेरि गाह्रो छ।
अरूबाट ल्याउँछन्। काङ्ग्रेस एमाले होइन, यिनले त सहमति गरेका छन् रे। आखिर एजेन्डामा पनि के संशोधन गर्ने भन्ने कुरामा मोटामोटी केही चाहिँ सहमति नभइकन त संविधान संशोधनको कुरो त आएको छैन होइन।
हजुर हजुर।
र यिनलाई के लाग्छ भन्छ भने बाँकी 17 मत जस्तो यही चाहिँ तपाईँको नेटवर्कभित्रका मान्छेहरू छन्, जस्तो इन्डो अमेरिकन नेटवर्कभित्रका बाहिर पनि छन्, तिनी सबैलाई तानतुन पारेर उनले 17 पुर्याउँछन्। जस्तो कुनै पार्टी फोड्लान् होइन, विसर्जन गराउलान्, आफूतिर चाहिँ तपाईँको विलय गराउलान् होइन, विभिन्न कोणबाट सायद यो सबै तयारी छ जस्तो लाग्छ मलाई। पहिलो त मेरो त पहिलो घन्टी पार्टी सिद्धिन्छ, पहिले घन्टी पार्टी सिद्धिन्छ। अब त्यस्तै सङ्कट छ माओवादीभित्र, बाहिर नदेखिया मात्रै हो, त्यहाँ पनि अमेरिकनहरूले बिल्कुल पार्टी फोड्न तयार केही मान्छेहरू तयार पारेर राखेका छन्।
हजुर हजुर।
अलिकति दायाँ बायाँ हुने हो भने माओवादी फुट्नेवाला छ होइन, 2-3 ग्याङमा चाहिँ टुक्रा टुक्रा भइसकेका छ त्यहाँ। अब यो सबै खेलेर जस्तो संविधान संशोधन भने पनि अब यिनकै सहमतिबाट गयो भने पनि 3 वर्ष त बाँकी रह्यो नि, अझै 3 वर्ष त बाँकी रह्यो।
हजुर हजुर।
3 वर्ष बिचमा यिनी सबै 3 वर्ष बिचमा कतिखेर हो यिनी कसलाई तित्रबित्र पार्ने, कसलाई सिद्ध्याउने, कसलाई आफूमा मर्ज गराउने र चाहिँ 2/3 पुग्ने वातावरण बनाइकन यिनी संविधान संशोधनमा जाने हो। अहिले यिनले एजेन्डा मात्रै ल्याए, अहिले तुरन्त जाँदैनन्, तर यो मिसनमा यिनीहरूले काम गरेका छन्।
अब तर परिस्थिति कस्तो बन्छ, जस्तो यो फेरि भूराजनीतिक लडाइँ कस्तो हुन्छ भने यिनले भनेअनुसार सर्लक्क जान्छ भन्ने छैन, होइन। जस्तो यिनलाई जसले प्रयोग गर्यो त्यसको विरोधी अर्को अन्तर्राष्ट्रिय शक्ति पनि निष्क्रिय त छैन होला, उसले पनि त आफ्नो सम्पूर्ण शक्ति त प्रयोग गर्छ। अब चिनले गर्छ, रुसले गर्छ, इन्डियाले गर्छ, अर्काले गर्छ, सबैले गर्छ वरिपरिकाले। त्यस कारणले गर्दाखेरि यो ठ्याक्कै यसरी जाला मैले भन्न सक्दिनँ। र मैले देखेको छु भने मिसरमा जसरी जस्तो एमसिसी एसपिपीदेखि लिएर अहिलेसम्म हेर्दाखेरि अमेरिकनहरूले धेरै खतरनाक ढङ्गले यिनलाई चाहिँ अगाडि त बढाए, तर यिनी हर स्टेपमा यिनी असफल भएका छन्। हर जस्तो एमसिसी पनि तपाईँको धर्ममा छ र यो अलिकति वातावरण बन्दै गएपछि एउटा साङ्केतिक रूपमा हामीले के बुझ्नुपर्छ भन्छ भने यो गृहकार्य धेरै लामो समयदेखि भएको छ, अहिले होइन, धेरै लामो समयदेखि भएको छ।
हजुर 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 हजुर
कसरी अमेरिकनहरूको एजेन्डा लिएर चाहिँ तपाईँको अगाडि जाने, एउटा चाहिँ गठबन्धन बनाउने, सरकार बनाउने पहिलेदेखि भएको छ। त्यही भएर पछिल्लो कालमा तपाईँले पनि देख्नु भएको छ यो एमसिसीलाई सहयोग गर्नु पर्यो गर्नु पर्यो भनेर अमेरिकनहरू तारन्तार धेरै पटक आए। यो पछिल्लो कालमा केही महिना अगाडिसम्म पनि उनी आउँदैछन्। उनले के भनिरहेछन्, एमसिसी त संसदबाट पारित भइसकेपछि त्यो त नेपालको कन्ट्रोलमै छैन, हातमै छैन, अनि के सहयोग गर्ने? उनको कुरो अर्कै छ। त्यो सहयोग भन्ने शब्द नेपाल सरकारले सहयोग गर्न सक्ने चिज त केही पनि छैन त्यहाँ त, ऊ त अर्को समानान्तर सरकार हो एमसिसी। तर सहयोग गर सहयोग गर भनिरहेछन्, त्यो शब्दको तपाईँको अर्थ अर्कै छ, होइन। यो मिसनमा हामीलाई बाटो खोल भन्ने उनले दबाब दिइरहेछन्। त्यस कारणले मैले भने नि यो एमसिसीको निम्ति यिनको ताकेता, पछिल्लो कालमा बढिरहेको अमेरिकनको भ्रमण, त्यो चाहिँ कतारबाट चाहिँ अब 5वटा जो जहाजहरू आए, सामान लिएर जहाजहरू आए, त्यो घटना, अस्ति इन्डियामा दलाई लामालाई भेट्न स्वायत्त तिब्बतको कुरो उठाए अमेरिकनहरूले, न्यान्सी पेलोसी आइन् होइन, कङ्ग्रेसको चाहिँ पहिलेको अध्यक्ष।
हजुर हजुर
अब त्यो घटना, यिनी सबै घटना हेर्ने हो भने उनीहरू चाहिँ तपाईँको जति उनीहरूमाथि सङ्कट बढिरहेछन्, एउटा समस्या विश्वको भूराजनीतिमा, अब त्यही रफ्तारमा, त्योभन्दा छिटो रफ्तारमा उनलाई नेपालबाट केही काम गर्नै पर्ने भएको छ, नत्र उनीहरू एकदम डुब्ने खतराको बिन्दुमा छन्। अमेरिका नै भोलि गृहयुद्धमा फस्छ कि भन्ने स्थिति आइसक्यो, डुब्ने अवस्थामा छन्। त्यस कारणले मलाई लाग्छ बाइडेनको अमेरिकाको राष्ट्रपतिको चुनावभन्दा अगाडि नै यो सबै तस्बिर उनीहरूले क्लियर गर्न खोजेका छन्।
हजुर हजुर।
नेपालको भूराजनीति यो सबै स्पष्ट पार्न खोजेका छन्, एउटा जग हाल्न उनले खोजेका छन्। त्यसको निम्ति भइरहेको यो माथापच्ची हो यो दलालहरूको। अब यो चाहिँ तर त्यही अमेरिकनहरूकै इन्ट्रेस्टमा पनि समीकरण यही बन्छ भन्ने मैले ग्यारेन्टी गर्न सक्दिनँ, अर्को ढङ्गले उल्टन पनि सक्छ।
सरकार कसको बन्छ, यो बीचमा कस्तो प्रकारको उथलपुथल हुन्छ एक्ज्याक्ट भन्न सकिने अवस्था चाहिँ छैन, तर विशेष गरी पश्चिमा शक्तिहरूको त्यो इन्ट्रेस्ट अनुसार यहाँभित्र उथलपुथल भइराखेको छ मुख्य कुरा।
एकदम एकदम उथलपुथल भइराखेको छ। यो सिधै इन्डो पश्चिममा मैले त भनेको छु, सूचनाको आधारमा भनेको हुँ, जस्तो अजित डोभालको नेतृत्वमा इन्डियाको ब्युरोक्रेसी, यसमा चाहिँ श्यामशरणहरू पनि छन् जो सधैँभरि प्रचण्डका गीत गाउँथे नि, अहिले श्यामशरणहरू पनि सामेल छन् चाहिँ इन्डियाको यो छलफलमा। अनि रको कित्ता, यो साउथ ब्लकसँग जोडिएको इन्डियाको कित्ता होइन, मोदीको ग्रिप बाहिरको यो, त्यसपछि अमेरिकनहरू, यिनीहरूको चाहिँ 2.5-3 महिनासम्म चाहिँ पलिटी कसेर चाहिँ तपाईँको छलफल भएको छ।
हजुर
एजेन्डा वाइज काङ्ग्रेस र एमालेबाट वार्ताकार प्रतिनिधि चयन भएका छन् होइन, दुई दुईजना मुख्य प्रतिनिधि, सहायक प्रतिनिधि चयन भएका छन् र लामो झन्डै झन्डै 2 महिनाभन्दा बढीको एजेन्डा वाइज नियमित छलफलपछिको यो टुङ्गो हो। यो एमाले भने जस्तो प्रचण्ड फेरि शेरबहादुरसँग सरकार बनाऊ भन्न गयो, त्यस कारणले हामीले उल्टाइदियौँ, यो झुटो, यो त सबै गएको छ। प्रचण्ड पनि गएका छन्, ओली पनि गएका छन्, हामी मिलौँ प्रचण्डलाई हटाइदिउँ भनेर ओली पनि गएका छन्, शेरबहादुर पनि आएछन्, कहिले एमालेसँग आएछन्, हामी मिलौँ प्रचण्डलाई साइड लगाउँ भनेर आएछन्, कहिले प्रचण्डसँग हामी मिलौँ यसलाई साइड लगाउँ। त्यो त विदेशीले जता जता चाहिँ कसैका नाडी छाम्न, कसैका खेल्न, कसैका विचार बुझ्न अथवा यिनलाई तर्साउन, झस्काउन होइन, गलाउनको निम्ति यस्ता खेलहरू लामो समयदेखि गर्दै आएको छ, सबैलाई गराएको छ, एउटालाई मात्रै होइन। उनको योजना मुख्य कुरो के हो भन्छ भने त्यो तरिका के हो, विधि के हो, कसको कसको भन्छ, मूल चिज त्यो होइन, यसमा अनिश्चितता छ।
हजुर हजुर।
मूल चिज चाहिँ उनको जे मिसन हो त्यो हुनु पर्यो।
नेपालभित्र यो पछिल्लो समय जुन प्रकारको खेलहरू भइरहेको छ, सरकार परिवर्तन भइरहेको छ, अहिलेको परिस्थितिलाई लिएर केही मानिसहरूले यसलाई सकारात्मक रूपमा पनि, जस्तै कङ्ग्रेस र एमाले पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर संविधान संशोधन गरियो भने यो जो अस्थिरतातर्फ नेपालको राजनीति अगाडि बढिरहेको छ, त्यो स्थिरताको बाटोमा जान्छ, एउटा यो कोणबाट पनि विश्लेषण भइरहेको छ। अर्को चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले अप्ठ्यारोमा परे। पुष्पकमल दाहालले ओलीलाई बुझाउनुभन्दा, यिनीहरूलाई बुझाउनुभन्दा बरु राजालाई बुझाइदिन्छन्, यसरी पनि यहाँ व्याख्या विश्लेषण भइराखेको छ। यही कोणबाट पनि राजनीति अगाडि बढिरहेको छ कि अथवा यहाँ गलत ढङ्गले पनि प्रचार प्रसार भइराखेको छ? यो जो बाहिर विश्लेषणहरू आइराखेका छ नि त्यसमा तथ्य कति छ, वास्तविकता कति छ?
होइन, मैले वास्तविकता केही पनि देख्दैन। यो सबै चाहिँ आफ्नो पक्षमा अर्काको विरुद्धमा वातावरण गराउन चाहिँ वातावरण बनाउन गरेका प्रचार हुन्। अब प्रचण्डले होला एउटा कल्पना, उनको चरित्र स्वभाव हेर्दाखेरि मान्छेलाई स्वाभाविक रूपमा के लाग्छ भन्छ भने मर्नै पर्ने स्थिति आयो भने अब मै मर्ने हो भने अब बुझाइदिने राजालाई। अब त्यो खालको चाहिँ कोण कहाँबाट आइरहेछ भन्छ भने त्यो बाबुराम मार्का मान्छेहरूबाट त्यो आइरहेछ। मैले त्यो सम्भव देख्दिनँ होइन। बाबुराम मार्का मार्फत के आएको छ भन्छ भने बाबुराम अस्ति पनि बोले, सायद त्यो प्रचण्डलाई यो राजातिर छ भनी देखाउनु उनी बोले। उनी के बोले भन्छ भने युद्धकालमा राजालाई बुझाएर चाहिँ मिलेर जाने भन्ने उनको लाइन थियो, मैले विरोध गरेँ, दलहरूसँग मिल्ने भनेर मैले विरोध गरेपछि रोकिएको भन्ने अस्ति भर्खर बोले हो।
हजुर हजुर
त्यो एउटा लडाइँ के थियो भन्छ भने राजा, मैले राजा भन्दिनँ, सेनासँग मिलेर चाहिँ युद्धलाई ल्यान्डिङ गर्ने प्रचण्डको लाइन थियो युद्धकालमा। इन्डियाको डिजाइनमा, इन्डियाको नेतृत्वमा चाहिँ युद्धलाई विसर्जन गर्ने बाबुरामको लाइन हो। अब त्यो इन्डियाको लाइनमा विसर्जन गर्ने भन्न उनी नसकेर दलहरूसँग मिल्ने भने, किन दल त उसको हो इन्डियाको, त्यो बेलासम्म त दल त टोटली इन्डियाका थिए जम्मै होइन, अमेरिकनको त थिएन त्यो बेलासम्म। त्यस कारणले गर्दाखेरि एउटा इन्डियालाई चाहिँ धुरीमा राखेर उनको इन्ट्रेस्टमा होइन त्यो चाहिँ 10 वर्षको युद्ध चाहिँ विसर्जन गर्ने कि अब सेनासँग मिलेर चाहिँ तपाईँको साझेदारी गरेर जाने भने यिनको लडाइँ हो। तर यो दुइटै लडाइँमा राजा छैन, त्यो गलत कुरा हो। होला अब सेना भन्या हुनाले प्रचण्डहरूले सेना भन्ने सोच भएको हुनाले त्यहाँ अटोमेटिकली राजा जोडिएको मान्छे देख्छ, देख्ने कुरा एउटा कुरा हो। तर राजाको कुरो मैले चाहिँ देख्दिनँ, मैले अहिले पनि देख्दिनँ। र अर्को तपाईँले भनेको जस्तो संविधान संशोधन भनेपछि केही मान्छेहरू एकदम पोजिटिभ सकारात्मक चाहिँ तपाईँको सहमति हो भन्न थालेको मैले देख्छु होइन।
हजुर हजुर
त्यो कस्तो हुन्छ भने त्यो बोक्रे राजनीति गर्ने मान्छे हो। अब मैले विशेष गरेर मैले राप्रपाको हविगत संविधान संशोधन मात्रै शब्द आएको छ, त्यो संशोधन केमा हो, कसरी हो, कहाँ हो, के को निम्ति हो, उनीहरूले बुझ्न कोसिस पनि गरेनन् र मलाई लाग्छ उनको बुझ्ने औकात पनि छैन होइन। किन उनलाई पनि कसैले चाहिँ त्यो बोक्रो समातेर चाहिँ खेलाइरहेछ होइन। संशोधन भनेपछि सबै राम्रो हुन्छ, संशोधन भन्ने बित्तिकै सबै राम्रो हुन्छ, त्यो के को निम्ति संशोधन हो होइन, कसले गर्ने हो, कसरी गर्ने हो, त्यो बुझ्न पनि उनलाई आवश्यक भएन। भनेपछि संशोधन अब जस्तो एक त विदेशी संविधान, विदेशीहरूले लेखिदिएको संविधान र हामी अब त्यसमा पनि यिनीहरूले गर्ने संशोधन भने योभन्दा डरलाग्दो हुन्छ। प्रश्न बुझ्नुपर्ने त्यो हो, योभन्दा डरलाग्दो हुन्छ। र राजा ल्याउने कुरा के हो भन्छ भने या त एउटा काल्पनिक कुरा, उनी चाहिँ म पुरै बेचेर काम गर्न तयार छु होइन।
हजुर हजुर
जस्तो हिजोको, म आजको भुटानी राजा त भन्दैन, हिजोको आजको भुटानी राजा त धेरै माथि गइसकेको छ, मोदीलाई चाहिँ टक्कर दिने चुनौती दिने भइसक्यो होइन। त्यो राजाको डरले अस्ति मोदी चाहिँ तपाईँको केही महिना अगाडि भुटान गएको छ राजा भेट्न, चिनसँग मिलेको मिलेको भने डरै डरले भेट्न गएको छ। तर चाहिँ हिजो प्रारम्भमा भुटान भनेको सबै इन्डियाले हेर्ने, त्यहाँ केही पनि गर्न नपाउने गरी होइन एउटा चाहिँ उनीहरूले सम्झौता गराए। अब त्यो राजाको कल्पना गरेर त्यो अन्तर्गत उनी आउन तयार भए, जस्तो उनको पनि केही पनि नरहने, भूमिका पनि केही पनि नरहने, उनी सो गर्न पनि नपाउने, एउटा त्यही राजा भन्ने हुन्छ होइन, छोरा नातिले भोलि त्यसैमा खान्छन्, एउटा जागिर खान्छन् भन्ने हिसाबले उनी जाने हो भने त्यो एउटा छलफलको विषय भयो कि भन्न सकिन्छ। तर मलाई लाग्छ अहिलेको आजका दिनसम्म मैले पाएको जानकारी ज्ञानेन्द्र त्यसमा हिजै सहमत नभएको कुरामा अब सहमत होलान् मलाई त्यस्तो लाग्दैन। प्रस्ताव आयो होलान् होइन, प्रस्ताव आउन सम्भव छ। जस्तो प्रस्ताव हिजो पनि आयो, यही बाबुरामले बेबी किङको प्रस्ताव लगाए होइन, त्यही चाहिँ तपाईँको प्रचण्ड बाबुरामहरू अथवा चाहिँ त्यही गिरिजाले बेबी किङको निम्ति मनाइदियो भनेर सेनासँग कुरो लगाए होइन हिजो। अनि इन्डियनले त बेबी किङ त हिजै पनि भनेको थियो नि होइन।
हजुर हजुर
अब सेरेमोनियलको नाममा जस्तो भुटानको मोडेलको कुरो आज पनि गर्न सक्छन्, किन उनलाई पनि खेल्नु छ, एउटा कार्ड समातेर उनलाई पनि खेल्नुपर्ने छ।
तर त्यसमा ज्ञानीहरूको सहमति हुन्छ मलाई त्यस्तो लाग्दैन, किन बेबी किङमा सहमत नभएको मान्छे अब भुटानी मोडेलमा सहमत हुन्छ भन्ने मलाई लाग्दैन। प्रस्ताव आउन सक्छ, अब त्यस्तो सम्भावना यिनीहरू देख्न सक्छन्, त्यस्तो कार्ड पनि फ्याँक्न सक्छन्। र नेपालको राजनीति त्यस्तो चाहिँ तपाईँको सजिलो पनि छैन, भने पनि वारपारै हो। अब त्यो सजिलो छैन। जस्तो शेरबहादुर ओली भने नि यो सहमति माने सरकार बनेछ भने पनि यो सहमतिपछि बन्ने सरकार नै यिनको काल बन्ने सम्भावना पनि छ। राजनीति हेर्दा बहुमत मात्रै भएर हुन्छ, बहुमत त यिनको कहिले थिएन होइन।
हजुर हजुर
तपाईँको 48 सालपछि गिरिजाकै बहुमत थियो, 75 सालमा ओलीकै बहुमत थियो होइन। यस्ता बहुमत त यिनका धेरै भए। त्यस कारणले यिनको बहुमत बनेर पनि स्थिर हुने होइन, संविधान संशोधन भएर पनि यो सङ्कट टर्ने होइन, यो अराजकता रोकिने होइन। अब विदेशीहरूले आफ्नो मिसनमा चाहिँ के चिज चाहिँ तपाईँको संशोधन वा फेरबदल भनेर मान्छेलाई अल्मल्याएर मान्छे प्रयोग गर्ने कुरा नै हो।
हजुर हजुर
एउटा शिखण्डी अगाडि लगाउने, बाँकी मान्छेलाई प्रयोग गर्ने, प्रयोग गर्नको निम्ति, किनभने उसको त आफ्नो केही पनि होइन नि, उसको त आफ्नो देश छ, आफ्नो व्यवस्था छ, यहाँको संहिता पनि उसको होइन। किन यसबाट खेल्न सकिन्छ, केही चाहिँ लिन सकिन्छ भनेर पो थोपर्यो त। जस्तो यसबाट मानव एकछिन काम भएन, उसलाई सोचे उसले जेको निम्ति थोपरेको त्यो फाइदा भएन भने अब नेपालमा संहिता उसले किन राख्दैन, उसको के हो र संहिता यहाँ नेपालमा होइन।
हजुर हजुर।
उसले अर्को चिज भन्छ, उसले चाहिँ राज संस्था भनिदिन सक्छ। जस्तो दुई दलीयतामा आयो नि, यिन त हामी बहुदलीय व्यवस्थाका बहुदलीय प्रजातन्त्रका मसिहा भन्थे
त्यही शक्तिले पनि यदि यतापट्टिको उनीहरूको एजेन्डा फेल हुँदै गयो भने राज संस्था भन्ने एउटा नाम चाहिँ राखिदिन सक्छ।
होइन, राख्छन् बिल्कुल। उनलाई कार्ड खेलाउने हो, मान्छेलाई अल्मल्याउन। जस्तो एउटा चरणमा गइसकेपछि के हुन्छ भन्छ भने एउटा हुन्छ कि सङ्कट आउँछ, त्यो क्र्यास हुन्छ, चर्किन्छ, टुट्न फुट्न सुरु गर्छ।
हजुर हजुर
जस्तो यिनको त क्लाइमेक्स हो नि, अब यिनले भनेको कसले पत्याउने क्या? यिनी अपराधीहरूले भनेको संविधान जारी गरिसकेर पनि यिनले भनेका सबै एजेन्डा त्यसमा राखेर पनि देशको हालत यो छ भने अब यिनी अपराधीले भनेको विश्वास गर्ने कसले होइन?
हजुर हजुर
एउटा उत्कर्षमा पुगेर यिनको पतन त सुरु भयो नि। त्यसैले त्यो पतनको रक्षा, त्यसलाई कोल्याप्स हुनुबाट जोगिनुको निम्ति यिनले उठाएको हतियार हो संविधान संशोधन। अब मान्छे बेकुफ बनाउनु भयो, अरू तरिकाबाट सकिन्न। म गर्छु भनेर पनि कसैले पत्यान्न, ऊ गर्दा पनि गर्दैन, विदेशीले गर्न पनि दिन्न। अनि त्यसपछि अब अलिकति मान्छेलाई खेलाउने के त, दुई चार वर्ष, 2-3 वर्ष भनौँ, 3 वर्षहरू बाँकी छ, 3 वर्ष मान्छेले खेलाउने कहाँ त? जस्तो संविधान संशोधन भन्ने एउटा नक्कली बहस ल्याउने, मान्छे त रुमल्यो नि त्यहाँ।
हजुर हजुर
र यिनको चाहिँ आसन्न तपाईँको पतनको चाहिँ सङ्कट चाहिँ अलिकति टर्ने भयो। बस त्यो खेलको निम्ति विदेशीले भन्न लगाउँछ, हुने केही पनि होइन। त्यसबाट हुने त्यो, त्यसबाट हुन त के भने पहिले त्यो व्यवस्था हाम्रो हुनु पर्यो।
हजुर हजुर।
त्यसमा पनि तपाईँको सत्तामा जाने जो मान्छे छन् तिनी नेपाली हुनु पर्यो, तिनी अरूले उठाएका बुख्याचा
भनेपछि यसलाई यो व्यवस्थाभित्र, यो संविधानभित्र जे उथलपुथल भइरहेका छन्, जे जे एजेन्डाहरू बाहिर ल्याइरहेका छन्, त्यो खालि उनीहरूले प्रयोग मात्र गरिरहेका छन्, यसमा सकारात्मक पाटो केही पनि छैन।
छैन छैन होइन, सकारात्मक त हुँदैन। जस्तो एउटा चाहिँ मान्छेको मनोविज्ञान उनले छामी जाँचिरहेका छन्, कसरी जाँदा यो मान्छेको मुख बन्द गर्न सकिन्छ त्यो जाँचिरहेका छन्, त्यो बहसमा हेर्छन् नि, त्यो उनले सारा प्रतिक्रिया हेर्छन्।
हजुर हजुर
एउटा नेपालीहरूको नाडी छाम्ने तरिका हो। र अर्को यही ढङ्गले प्रयोग गर्न सकिन्छ नेपालीलाई भन्ने भयो भने उनले त्यो दिशातिर यिनलाई लैजान्छन्, त्यो दिशातिर लग्छन्। तर अब मूल चिज के हो भन्छ भने कुन एजेन्डा चाहिँ भन्दा मान्छे प्रयोग गर्न सकिन्छ होइन, यिनका वरिपरि मान्छे प्रयोग गर्न सकिन्छ, उनको सरोकारको कुरो त्यति हो, मान्छे नभट्कियोस्, यिनका विरुद्धमा मान्छे खडा नहोस्।
हजुर हजुर
अब त्यसको निम्ति उनले चाहिँ उनलाई जे एजेन्डा फाइदा हुन्छ त्यही एजेन्डा हो होइन। गणतन्त्रले फाइदा गर्यो चाहिँ गणतन्त्र, अब यसले काम नगर्ने भयो राज संस्था। अब त्यसपछि चाहिँ हिजो समानुपातिक महान क्रान्तिकारी होइन, अभूतपूर्व अद्वितीय उपलब्धि, अब चाहिँ आज चाहिँ समानुपातिक घाँडो भयो होइन। अब त्यही संहिता पनि केही त विरोध गरिरहेछन् नि उनकै वरिपरिका मान्छेहरू, किन संहिताले त छिछि र दूर दूर बनायो नि मान्छेलाई, लुटी खाने लुटेराहरूको एउटा थलोभन्दा त केही पनि भएन यो होइन, यसैको निम्ति ल्याइएको थियो।
हजुर हजुर
त्यस कारणले अब संहिताको विरोध गरेर मान्छेको सेन्टिमेन्ट प्रयोग गर्न सकिन्छ कि बस प्रयोग हुन्, प्रयोग हुन्। यिनले जति संशोधन गर्दै जान्छन् देश त्यति धरापमा पर्दै जान्छ। किनभने पछि हुने संशोधन अझ खतरनाक हुन्छन्। किन खतरनाक हुन्छन् भन्छ भने अहिलेसम्मको घटनाहरूबाट व्यवहारबाट शिक्षा लिएर गरी संशोधन हुन् नि। अब त हामी यहाँ यहाँ फेल भयौँ, यहाँ यहाँ झट्का खायौँ होइन, अब यो दोहोरिन नदिने, अब मान्छेलाई बेकुफ बनाउने यसरी जाने भनेर त्यो झन् खतरनाक ढङ्गले चाहिँ हिसाब किताब गरिकन चाहिँ अगाडि बढाइएका एजेन्डाहरू हुन्छन्।
हजुर हजुर।
त्यस कारणले संशोधन भनेकै खतराको कुरा हो।
हो त हामीले खारिजीको कुरा गर्ने हो
संशोधनको कुरा गरिरहँदाखेरि अहिले अलिकति त्यसको आवाज चर्को सङ्ख्यात्मक रूपमा अलिक बढी भएको जस्तो देखिन्छ। संशोधन भयो भने 47मा पुग्न सकिने अवस्था रहन्छ अथवा त्यो कोणबाट पनि यहाँ अभ्यास सुरु भएको भन्ने कुरा छ। त्यो कति सम्भावना छ? त्यस्तो भयो भने सकारात्मक नै हुन्छ। एउटा मानिसहरूले त त्यसरी पनि हेरेका छन् यहाँभित्र।
होइन, यस्तो हो। अब तिनी हेर्नेहरू के हो भन्छ भने त्यो उही तपाईँको अर्काले झार्देला माथिबाट चाहिँ फल झार्देला खाउँला भनेर तल सुतेर आँ गरी चाहिँ तपाईँको पल्टिने मान्छेहरू हुन् यिनीहरू, होइन।
हजुर हजुर।
अब संशोधन 47 सालको संविधान मैले भने नि तपाईँको 62को 12 बुँदे समझदारी पछि चाहिँ तपाईँको बनेको हो। यो चिजले त विदेशी साम्राज्यवादीहरूलाई एउटा जिगज्यागमा धकेलिरहेको छ, होइन। उनी पनि आफै स्थिर हुन सकेका छन् यहाँको बुढा राजनीतिमा। अनि 47 सालमा उनले फर्काएर चाहिँ उनी काम लाग्छन्? काम त लाग्दैन नि त। त्यहाँ त अलिकति केही कानुनी संवैधानिक अधिकारसहितको राजा हुन्छ एउटा कुरा। दोस्रो कुरा उनले संशोधन गरेर दुई दलीयताको यत्रो बहस ल्याइसकेपछि यिनी मूर्खहरूको दिमागमा कसरी विश्वास भयो कि अब 47 सालमा फर्किन्छ फेरि हिजोकै त्यही बहुदलीयतामा। अहिलेको बहुदलीयता त घाँडो भएर चाहिँ दुईदलीयता भन्ने बहस भइरहेछ, अनि यिनले संशोधन भएर 47 सालमा फर्किन्छ भनिरहेछन्। यिनी निरीह मान्छे हुन्, यिनी निरीह, केही पनि गर्न नसक्ने। अब चाहिँ त्यही काङ्ग्रेस एमाले माओवादी जसले देश यस्तो बनायो, यसले संशोधन गरिदिएर 47 साल जान्छ, अनि 47 सालको राजा आउँछ, राजा वरिपरि बसेर हामी खाउला, बस यिनको त्यति हो। त्यो खानी चाहिँ तपाईँको एउटा लालची प्रवृत्तिभन्दा केही पनि होइन। यिनको राजनीतिक दिमाग नै होइन, मेरो बुझाइ यिनको राजनीतिक दिमाग नै होइन, त्यो मैले कतै पनि सम्भव देख्दिनँ।
देशको आजको जो अप्ठ्यारो परिस्थिति, सङ्कटको परिस्थिति छ, यो अहिले राजनीति अस्थिरतातर्फ अगाडि बढिरहँदाखेरि राष्ट्रपति शासनमा पनि जान सक्छ, यसको पनि बहुत चर्चा छ यहाँभित्र। त्यो अहिले तत्कालै हुन सक्ने सम्भाव्यता देखिन्छ?
एउटा ठिक कुरो उठाउनु भयो, एउटा त्यो चाहिँ कोर्स हुनसक्छ, मैले त्यो सम्भावना देख्छु।
हजुर हजुर
यो बहसमा धेरै आएन, छुट्यो, मैले पनि अहिले भन्न छुटाएँ। एउटा यो खेल के हुनसक्छ भन्छ भने जस्तो यो लडाउने हो, जस्तो अहिले हामीले जे देखिरहेको छौँ त्यहाँ त लडाउने कुरा छ। काङ्ग्रेस एमाले माओवादी घन्टी सन्टी, अब दुईवटा किता त हुने भयो नि, दुईवटा। जस्तो चाहिँ प्रतिगमनको खतरा भन्ने माओवादीहरू बोलिसके, प्रतिगमनको खतरा।
हजुर हजुर
अब प्रतिगमन र अग्रगमनको यहाँ लडाइँ सुरु हुन्छ र यो लडाइँबाट एउटा अराजकता पैदा गर्ने। मैले अघि भने इन्डो अमेरिकन मिसन त हो, तर मिसनलाई अगाडि बढाउने विधि त उनको निम्ति जे चाहिँ तपाईँको उपयुक्त हुन्छ त्यही तरिकाबाट उनी जान्छन्। त्यस कारणले यो ग्यारेन्टी छैन कि शेरबहादुर र ओलीको सरकारले नै 3 वर्ष जान्छ, उनको मिसन लाग्छ, यो पनि मैले ग्यारेन्टी देख्दैन। यसको एउटा कारण के हो, तपाईँले भने जस्तो यहाँ चाहिँ द्वन्द्व गराउने, मैले धेरै पहिले भनेको छु, एउटा चाहिँ दलहरूका बिचमा लडाइँ गराएर एउटा द्वन्द्वको वातावरण सिर्जना गर्ने र नेपाललाई एउटा ठुलै द्वन्द्वमा धकेलिदिने एउटा चाहिँ डिजाइन पनि मैले भित्र देख्छु। जस्तो धेरै अवसरमा उनीहरू लागेका छन्, जस्तो उनीहरू आतङ्कवादको पनि चाहिँ तपाईँको एउटा प्रयोगको चाहिँ कसरतमा छन्, होइन।
हजुर हजुर
जस्तो इन्डियन मुजाहिदिनहरूको सेल्टर हो नेपाल भनेर अमेरिकाले धेरै पटक भनिसकेका छ, होइन। त्यस्तो टिम प्रयोग गरेर यहाँ चाहिँ हत्या हिंसा गर्ने मात्रै हो। एउटा आतङ्कवादको प्रयोग पनि हुनसक्छ। अब अग्रगमन र प्रतिगमनको नाममा दलहरूलाई जुधाउने कुरा पनि हुनसक्छ, अथवा चाहिँ अलिकति द्वन्द्वको वातावरण बनाएर कसैलाई हत्या गर्ने कुरा पनि हुनसक्छ, होइन। अथवा यिनले पहिले धेरै कोसिस गरे, साम्प्रदायिकता पनि हुनसक्छ, होइन। जस्तो समुदाय समुदाय भिडाउने पनि हुनसक्छ। अब यो सबै गराएर अर्को तपाईँले उठाएको पाटो हो, राष्ट्रपति शासनको नाममा सेनाको हातमा पावर लैजाने खेल पनि हुनसक्छ। जस्तो दलहरू असफल भए, अब यसलाई चाहिँ रोक्नुपर्ने स्थिति आयो भने अब त्यसपछि त सेना अर्को त विकल्पै छैन। त्यहाँ बाहिर देखिने राष्ट्रपति हो, अब त्यो पावर एक्सर्साइज त सेनाले गर्छ, शक्ति त सेनासँग हुन्छ। त्यो कोर्समा लैजाने एउटा डिजाइन पनि हुनसक्छ बिस्तारै बिस्तारै, होइन। जस्तो अरू मुद्दामा लडाइदिने मान्छेलाई जहाँ ध्यान चाहिँ तपाईँको अब केन्द्रित गरिन्छ त्यतातिर गरिदिने, भित्रबाट जस्तो अराजकता अति भयो भने एकछिन मान्नुहोस् न, यिनका बिचमा लडाइँ भयो, झडप भयो, मुठभेड भयो, यिन त जे आदेश दियो जसरी खटायो त्यही अनुसार गर्ने हुन्।
हजुर हजुर
अनि यिनको लडाइँमा दुई चारजना मान्छे गर्दै भने त मान्छे त वाक्क हुन्छ नि, आजित हुन्छ। योभन्दा बरु सेनाले लैजाओस्, एउटा वातावरण बनाउने न हो, सेनाले लैजाओस् भन्ने हो।
हजुर हजुर।
अब त्यो सेनातिर चाहिँ सार्ने एउटा तपाईँको कसरत पनि हुनसक्छ, किन यो खेल पोरै चाहिँ कोसिस भएको छ अलिकति। जस्तो ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई अगाडि सारेर, होइन, सेनाले अलिकति चाहिँ आफ्नो हातमा चाहिँ शक्ति लिने र अगाडि बढ्ने खालको एउटा गृहकार्य पोरै पनि भएको छ, त्यो असफल भएको छ, होइन। किन शक्ति भनेको अब बाँकी सेना हो।
होला सेनाले त्यस्तो अब त्यस्तो गर्यो अथवा त्यस्तो वातावरण बनाउनुको निम्ति यो सबै भइरहेको छ भने पनि अब त्यो सकारात्मक पनि हुनसक्छ, त्यसले चाहिँ देश झन् भड्कालोमा हालिदिन पनि सक्छ, होइन।
हजुर हजुर
अब त्यो त सेना कस्तो छ भन्ने कुरामा भर पर्ने भयो, सेनाले के गर्छ भन्ने कुरामा भर पर्ने भयो, होइन। जस्तो अहिले सेनाले जे सोचे होला, मानौ यिनको बिचमा अराजकता गराएर सत्ता हातमा लिने चाहिँ सोचेको होला र त्यसका पछाडि त्यही विदेशी होला मानौ एकछिन, तर त्यही जो उसका पछाडि जुन विदेशी छ त्यही अनुसार सेनाले काम गर्न सक्छ भन्ने ग्यारेन्टी त छैन।
हजुर हजुर
अनि युक्रेनको त्यस्तो सेना त तपाईँको समाप्त भयो, सिद्धिको द्वन्द्वमा फसेपछि इजरायलको सेना त काम लाग्ने भएको आज भनेपछि यहाँको सेना के काम लाग्छ?
हजुर हजुर।
गलत बाटोमा गयो भने
भनेपछि विदेशी शक्तिले प्रयोग गर्ने जति पनि संयन्त्रहरू छन् त्यो कुनै पनि छोड्दैन, सबै संयन्त्रमा प्रयोग गर्छ उनले।
सबै प्रयोग गरेको छ।
हजुर हजुर
सेना पनि अप्सन हो, तपाईँले एकदम ठिक भन्नुभयो।
हजुर हजुर
तर सेना मलाई के लाग्छ भन्छ भने यिनको अराजकताबाट एक दिन सेनाले चाहिँ हस्तक्षेप गर्नुपर्ने सायद मलाई लाग्छ वातावरण पनि बन्छ, बाध्यता आउँछ त्यो दिन, होइन।
हजुर हजुर
अर्को त्यो सरल तरिकाको कुनै समाधान पनि मैले तत्कालै देख्दिनँ। तर चिज के हो भन्छ भने अब सेनाले के गर्छ भन्ने कुरामा दुविधा छ। त्यसले देशको निम्ति भूमिका खेल्छ, त्यो त असाध्यै राम्रो हुन्छ।
हजुर हजुर
यो अराजकता रोक्न देशको निम्ति भूमिका खोल्यो, देश चाहिँ भड्कालोमा पर्नुबाट जोगिने भूमिका खोल्यो भने त्यो राम्रो भयो, होइन। अर्को डरलाग्दो स्थिति कहाँ हुन्छ भने त्यही विदेशी मिसनमा यिनीहरू जो प्रयोग भइरहेछ नि त्यही मिसनमा सेनाको चाहिँ खोल ओढेर त्यही मिसनमा काम गर्ने हो भने त्यो देशको चाहिँ तपाईँको एउटा दुर्गतिको त्यो अन्तिम कडी पनि हो, त्यो क्लाइमेक्स पनि हो।
हजुर हजुर
त्यस्तो अवस्थामा अब सेना नै संलग्न भएर गलत भूमिका खेल्यो कुनै शक्ति राष्ट्रको पक्षमा भने न सेना रहने स्थिति हुन्छ न देश रहने स्थिति हुन्छ। त्यो जोखिमतिर सेना प्रयोग हुन्छ कि हुँदैन मैले भन्न सक्दिनँ। तर अब बिस्तारै बिस्तारै मैले यिनको यो चरित्र, यो लडाइँको अन्तर्वस्तु सार हेर्ने हो, विदेशीले जसरी लडाइरहेछ नि त्यो हेर्ने हो भने अब 1-2 वर्षपछि मलाई लाग्छ सेनाको अब विकल्प या त अर्को त्यस्तै राजनीतिक शक्ति त्यही ढङ्गले उठेर अगाडि आइसक्नु पऱ्यो त्यो बेलासम्म, त्यो पनि सम्भावना छ, नभएको होइन।
हजुर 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 हजुर।
होइन, त्यो सम्भव भएन, 1-2 वर्षमा सम्भव भएन भने सेनाको विकल्प हुँदैन। अब बाँकी भएका शक्तिमध्ये सेनाको भन्दा विकल्प हुँदैन। बिस्तारै बिस्तारै अब सेनाको हातमा सत्ता जाने दिशातिर पनि नेपाल गइरहेको चाहिँ मैले देख्छु।
ठ्याक्कै यसको हामीले भन्नुपर्दाखेरि नेपालभित्र 2062-63 को परिवर्तन भनौँ अथवा 46-47 सालको परिवर्तन भनौँ, यहाँ जुन प्रकारको खेलहरू अभ्यासहरू भइरहेका छन्, नेपाललाई विलिन नै गराउने हो अथवा युक्रेन मोडलमा लाने हो अथवा के गर्न खोजिराखेका छ यहाँभित्र?
होइन, विलिन गर्दैन। जस्तो अहिलेको विश्वको भूराजनीतिमा कसैले विलिन गराएर अब चाहिँ हुँदैन हो।
हजुर हजुर
हिजो सिक्किम मोडेलका कुराहरू भए, इन्डियाले कोसिस पनि गर्यो, सिक्किम मोडेलमा पनि गर्यो, अनि चाहिँ तपाईँको श्रीलङ्काको मोडेल पनि गर्यो। जस्तो उत्तर पूर्वी श्रीलङ्कालाई टुक्र्याउनु खोजे नि यिनीहरूले, त्यस्तै तराई टुक्र्याउनु मिसन पनि गए। अनि त्यसपछि अहिले यिनले प्रयोग गरेको के भन्छ भने जनसङ्ख्या अतिक्रमण, जस्तो नागरिकता ऐनबाट नेपालभित्र मेजोरिटी बहुमतै बनाएर, जस्तो फिजीको मोडेल हो होइन, बहुमतै बनाएर पुरै आफ्नै अघोषित इन्डियन गभर्मेन्ट बनाउने, किन नागरिकता लिने सबै मान्छे उनका हुन्छन्, अनि चाहिँ माथि सरकारमा जाने उनीहरू।
हजुर हजुर
जस्तो महेन्द्र चौधरीको सरकार भन्यो नि फिजीमा एकचोटि सेनाले हस्तक्षेप नगरे भए फिजी नै सिद्धिसकेको थियो, त्यत्रो जनसङ्ख्या छ।
हजुर हजुर
यो विभिन्न मोडेल खोले। अब उनी अर्को काम पनि खोलेका छन् भन्छ भने मैले बारम्बार भन्छु तपाईँको फिलिस्तिन इजरायल मोडेलमा पनि, जस्तो यो पश्चिमाहरूको मैले त्यहाँ देख्छु, जस्तो कुनै साम्प्रदायिक द्वन्द्व, जस्तो त्यहाँ यहुदी र चाहिँ फिलिस्तिनी मुस्लिम भनेर चाहिँ त्यो हालत ल्याए नि आज। जस्तो सुडानमा गरे, दक्षिण भागको क्रिस्चियन बहुल सुडान र उत्तरको मुस्लिम बहुल सुडान, त्यो कथित धर्मको नाममा सुडान टुक्र्याइदिए। अहिले चाहिँ सर्बिया, हर्सेगोभिना, बोस्निया हर्सेगोभिना, मोन्टिनेग्रो, होइन, विभिन्न चाहिँ धार्मिक सम्प्रदायका मान्छेहरूको अलग अलग देश बन्यो। त्यस्तै उनको के हो भन्छ भने यहाँ चाहिँ आफूलाई अनुकूल हुने हुने होइन, अथवा क्रिस्चियन वर्चस्वको कुनै इलाकालाई एउटा साम्प्रदायिक दङ्गाबाट, साम्प्रदायिक हिंसाबाट तपाईँको टुक्र्याउने र एउटा स्थायी चाहिँ तपाईँको क्याम्प बनाउने, जस्तो इजरायल बनायो, फिलिस्तिन टुक्र्याएर उसले इजरायल बनायो, त्यो मध्यपूर्वलाई सधैँभरि कज्याउनुको निम्ति उसले इजरायल खडा गरे हो।
हजुर हजुर
त्यो त अवैधानिक हो नि। एकपक्षीय रूपमा यहुदीहरूले इजरायल देश खडा गरेर हुन्छ, अर्काको देश चाहिँ तपाईँको भित्र पसेर। अब त्यसलाई चाहिँ त्यो बेला विश्वयुद्धका विजेता थिए पश्चिमाहरू, विशेष गरेर अमेरिकन र ब्रिटिसहरू, उनले मान्यता दिएपछि अरूले केही गर्न सकेनन्। अब त्यस्तै मोडेलमा नेपालको कुनै भूभाग टुक्र्याएर अलग्याएर त्यसलाई थायी आफ्नो बेस बनाउने तपाईँको दाउमा पश्चिमाहरू अमेरिकनहरू लाग्या हो। यो हिसाबबाट नेपाल विखण्डन गर्ने योजना चाहिँ हो, विखण्डन गर्ने योजना हो, तर चाहिँ विलय सम्भव मैले देख्दिनँ।
हजुर हजुर।
विखण्डन गर्ने योजना इन्डियन रको पनि हो, जस्तो संहिताको कुरो त्यहीँबाट आइरहेछ र संहितामा संविधानमा राख्न सकेनन्, तर संहितासँग यिनले राख्न खोजेको अर्को कुरा थियो आत्मनिर्णयको अधिकार। त्यहाँ के के विमति भयो, यिनी नयाँ दललाई पचेन तुरुन्तै, काङ्ग्रेस एमाले तुरुन्तै पचेन, माओवादीले अधिकतम जोड गरेको थियो।
हजुर हजुर।
अब यो संहितामा आत्मनिर्णयको अधिकारको मुद्दा जोडिदिएको भए हुन्थ्यो के भन्छ भने, जस्तो 2 नम्बर प्रदेशमा जन्मसङ्ग्रह हुन्थ्यो, अब नेपालमा बस्ने कि नबस्ने,
बस्ने कि नबस्ने अथवा अलग्गै राज्य गर्ने।
अलग्गै राज्य बनाउने कि नेपालमा बस्ने, अथवा अन्त पनि जन्मसङ्ग्रह हुन्थ्यो।
हजुर हजुर।
जन्मसङ्ग्रहबाट त टुक्रिने भयो, सिद्धिने भयो, जाने भयो, होइन? त्यो वैधानिक प्रक्रिया भएको हुनाले अब बोल्ने ठाउँ त रहेन। उनले संहिता त्यसको निम्ति ल्याएको होइन, तर त्यसमा असफल भयो, त्यो पूर्ण रूपले उनले लागू गर्न सकेनन्, आत्मनिर्णयको अधिकारको मुद्दा त्यसमा जोड्न सकेनन्। त्यो पश्चिमाहरूको मुख्य एजेन्डै त्यही थियो। मैले 12 बुँदे भन्छु भने 12 बुँदेमा इन्डियन र पश्चिमाहरूका दुई दुईवटा आधारभूत रूपमा एजेन्डा त धेरै छन् भित्र, मूलभूत रूपमा दुई दुईवटा एजेन्डामा यिनको सहमति भएको। जस्तो गणतन्त्र र जन्मको आधारको नागरिकता इन्डियनहरूको मुद्दा हो, यो भित्र बाहिर नल्याएको सहमति। त्यसपछि धर्मनिरपेक्षता र संहिता पश्चिमाहरूको मुद्दा हो। यो दुई दुईवटा मुद्दामा कम्प्रोमाइज भइसकेपछि इन्डो पश्चिमा शक्तिले 12 बुँदे ओके गरेको होइन। त्यही पनि अमेरिकाले बाहिरबाट लामो समयसम्म केही विमति राख्दै गरेको छ, विमति राखे जस्तो पनि गर्ने अनि त्यसलाई चाहिँ रोक्न पनि नरोक्ने अमेरिकाको दोहोरो भूमिका छ। युरोपियनहरू पुरै यसमा आएका छन्। अब यो दुईटा एजेन्डामा यिनी सबै शक्तिहरूलाई यहाँसम्म ल्याएको हुनाले अब यसबाट यिनले जति पाए त्यो पाए। अब तर अर्को यिनै एजेन्डालाई समातेर यिनलाई अझ पूर्ण बनाउन, मैले भने संहितालाई पूर्ण बनाउन के चाहियो? आत्मनिर्णयको अधिकार होला। भोलि संविधान संशोधनमा त्यो मुद्दा पनि उठ्न सक्छ। के भन्छ भने यिनले त बाहिरबाट जे एजेन्डा आयो त्यही उठाउने हो। जस्तो संहिता पनि त संविधानमा त लेखेन नि, किन लेखेन? अन्तिम संविधानमा जब संहिता यिनको एजेन्डा हुन्थ्यो भने, संविधान यिनको हुन्थ्यो भने अन्तिम संविधानमा लेखे भए हुन्थ्यो नि, किन लेखेन? सहमति त त्यो पश्चिमाहरूको थियो। किन संविधान लेख्दाखेरि के भयो भन्छ भने अब त्यहाँ कसको दबाब पर्यो, कसको पल्ला भारी भयो, संविधान संहिता लेखिएन। नलेखिएपछि माघ 1 गते संविधान जारी भयो अनि 3 गते चाहिँ संहिता भएन भनेर चाहिँ उपेन्द्र यादवको नेतृत्वमा चाहिँ तराईमा चाहिँ आगो बाल्न मान्छे मार्न सुरु गरे। अनि त्यसको केही समयपछि गिरिजाले संहिता थप्ने, संशोधन गरेर थप्ने भन्ने गिरिजाले सहमति गरे हो। त यो पनि के भन्छ भने इन्डो पश्चिमा शक्तिहरू सहमति त एउटा गरे, तर कार्यान्वयन गर्दाखेरि त पेलेर आफूलाई बढी चाहिँ बलियो बनाउने हिसाबमा यिनीहरू जान्छन्। अब त्यसले 63 सालमै त्यो घटना घटाएको छ। त्यही न्युमा चाहिँ बिस्तारै बिस्तारै कथित मधेस आन्दोलन होइन, सारा चिज भयो नि, त्यो वितण्डा मचायो नि। अब यो खेल यिनले फेरि पनि गर्छन्। अब संविधान संशोधनको नाममा फेरि पनि त्यो खेल आउँछ।
हजुर हजुर।
र यो अवस्थामा जस्तो तपाईँले भनेको एउटा अमेरिकनहरूको मोडेल जस्तो टुक्र्याउने सम्मको मोडेल मैले देख्छु, नेपाललाई विखण्डित गर्ने सम्मको मोडेल मैले देख्छु। अब त्यो मोडेलमा पनि अब सफल हुने त सम्भावना देख्दिनँ, सायद सम्भवतः त्यो प्रयोग हुनसक्छ। जस्तो मैले भने नि, अब समानुपातिकलाई प्रत्यक्षभित्रै पारेर अब जातीयताको नाममा चाहिँ क्लस्टर वाइज चुनाव गराउने हो भने त उनले त फसाइहाल्यो नि देशलाई। अब यो त मान्छेलाई त एक ठाउँमा आउनु नदिने भए, सबैलाई एक सूत्रमा बस्न यिनीहरू नदिने भए होइन। अब तिनीहरूले क्लस्टर वाइज कसैले प्रतिनिधित्व गरेर त अहिले त प्रतिनिधित्व गरिरहेको छन् के भएको छ? प्रतिनिधित्व गरेर हुने त हुने राज्य विदेशीले चलाइरहेछ होइन, उसले शासन गर्छ। अनि यहाँ जसले जति प्रतिनिधित्व गर्यो भने के भन्छ, महिला राष्ट्रपति भएनन् कि यहाँ? खै त महिलाहरूको स्थितिमा सुधार। यिनी चाहिँ जाति जनजाति दलित सलित बाहुन छेत्री भन्नेहरू को गएन, को मान्य भएन, को मन्त्री भएन, समानुपातिक नाममा को गएन, भयो के त? स्थिति त कसैको पनि सुधार भन्ने बिग्रिँदै गयो। त्यस कारणले गर्दाखेरि व्यवस्था कसको निम्ति ल्याइयो हामीले हेर्ने त्यो हो, त्यहाँ लेखेर के पनि हुने होइन। अनि त्यहाँ मान्छेलाई चाहिँ जागिर दिएर त हुने कुरा त होइन नि। बढी भयो उसले जागिर पायो, धन कमायो, खायो, बस्यो, बस, त्योभन्दा बढी त केही पनि होइन। खै दलित दलित भने वितण्डा मचाउनु लगाए, कहाँ के सुधार भयो? त्यही दलित आयोगभित्र त्यो विदेशीबाट आएको पैसा खाने बाँडफाँडको निम्ति मारामार रक्तपातै भयो दलित आयोगभित्र।
हजुर हजुर।
त्यो बाहिरबाट आएको पैसा बाँडफाँडमा धेरै थोरै बन्डा पऱ्यो भनेर कुटाकुट रक्तपातै भयो। यो हालत छ। त्यो दिशातिर यिनले एक चरण लग्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ, मलाई शङ्का लाग्छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, यहाँलाई पनि धन्यवाद।
Himal Online TV.